नमस्कार, जय गोर्खा। आज हामी अप्पर रमितेको सालेबुङ भन्ने जग्गामा छौँ। यो सालेबुङ एकदमै सुन्दर जग्गा अनि यहाँको गाउँघर छरछिमेकीहरूले गोरामोमो पार्टीमा घर वापसी गर्ने यहाँहरूले निर्णय गरेको कारणले हामी कैजले रेलिङ समष्टिको तर्फबाट हामी यहाँ आयौँ र आज हामीले यहाँनिर एउटा प्रशाखा गठन गरेको छौँ र आजदेखि चाहिँ सम्पूर्ण सालेबुङ भेग गोरामोमो पार्टीसँग जोडेको कारणले गर्दा यहाँहरूको जति पनि समस्या छ, त्यो समस्या चाहिँ आजदेखि सम्पूर्ण उत्तरदायी चाहिँ जीएनएलएफ पार्टीले लिएको पनि हामी यहाँहरूलाई बताएको छौँ। अनि आज हामीले प्रशाखा गठन गरेको छौँ। साथसाथै सेलेम्बुङ बिट अफिसरसँग पनि हामीले सरसल्लाह गऱ्यौँ, बातचित गऱ्यौँ। यहाँनिर फरेस्टको समस्याहरू र फरेस्ट भिलेजको समस्याहरू उहाँहरूसँग हामीले विस्तृत जानकारी लियौँ र बातचित पनि गरेको छौँ। आउँदो दिनहरूमा सेलेम्बुङ यो जुन फरेस्ट भिलेज छ, यो फरेस्ट भिलेजलाई पर्जापट्टा दिलाउने जिम्मेवारी र सर्वे गराउने जिम्मेवारी पनि गोरामोमो पार्टीले दायित्व लिएको कारणले गर्दा यसमाथि पनि हामी काम गर्नेछौँ। अनि सम्पूर्ण सेलेम्बुङ गाउँवासीलाई अनि अप्पर रमिते यहाँहरू सबैलाई गोरामोमो पार्टीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले गोरामोमो पार्टीमा पूर्ण एकचोटि तपाईँले विश्वास गर्नुभएको छ। तपाईँहरूको विश्वासमा गोरामोमो पार्टी खडा उत्रिनेछ भन्ने जानकारी दिँदै सम्पूर्ण क्षेत्रवासीलाई, दार्जिलिङ, तराई, डुवर्स, गोर्खा जाति जति पनि छरेको छ, तपाईँहरूको मुद्दाको लागि, हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि गोरामोमो पार्टी अन्तिम साससम्म लड्नेछ र जबसम्म पर्मानेन्ट पोलिटिकल सोल्युसन हुँदैन, तबसम्म हामी यो जातिलाई न्याय दिलाउन पछि पर्ने छैनौँ भन्न पनि विशेष हामी चाहन्छौँ। धन्यवाद।